दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि।
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन परिबन्ध र बाध्यताका काममा रुमलिनु पर्ने दिन रहला। नियमित र व्यावहारिक खर्च बढ्न सक्छ, तर वैदेशिक प्रयोजनको कामबाट मनज्ञ लाभ हुनेछ। विदेशी सम्पत्तिको उपयोग गरी फाइदा बटुल्ने समय रहला। सेवाग्राही वा सिनियरहरूसँग कुनै पनि बहसमा नअल्मलिनुहोला, नत्र सामान्य मानेका कुराले पनि तनाव बढाउन सक्छ। तालमेल र पारदर्शिता राखेर सम्बन्ध राख्नु ठिक हुनेछ। ससाना कुरामा पनि लुकाउने वा छल्ने काम नगर्नुहोला, नत्र विश्वासको सङ्कट हुन सक्छ। मेष राशिको आजको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नमः पशुपते भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि।
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आकस्मिक रूपमा नचिताएको ठाउँबाट विशेष लाभ पाउन सकिएला। कमाएको केही अंश साथीभाइ, भाइ बहिनी र सन्ततिको चाहना पुरा गर्न खर्च गर्नुपर्ने हुन सक्छ। घर जग्गा व्यवसायीले कुनै लाभदायक सम्झौता गर्न सक्ने दिन रहेको छ, तर सहकार्यमा कुनै काम गर्दै हुनुहुन्छ भने अर्काको भरमा मात्र ढुक्क पर्दा ठिक हुँदैन। पारिवारिक सुखमा अभिवृद्धि हुने तथा सन्ततिबाट सन्तोष मिल्ने समय रहेको छ। ज्ञान वा अनुभवको प्रयोग गरी कुनै महत्त्वपूर्ण विषयमा लाभ लिन सकिएला। आजका लागि वृष राशिको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ सेतो र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम चम चन्द्रमसे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन क्षमता र सिपको सही मूल्याङ्कन हुने समय रहेको छ। पेसा, व्यवसाय र करियरका बारेमा चिन्तन गरी पढाइलाई अघि बढाउन ठिक होला। आफ्ना लक्ष्य, रणनीति र योजनाहरू कार्यान्वयन गर्न आजको दिन अनुकूल समय रहनेछ। कुनै कुरामा दुविधा भएमा अभिभावक वा बुजुर्ग व्यक्तिसँग छलफल गरी अघि बढेमा काम गर्न सहज हुनेछ। उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता बन्नेछ। कुनै पुरस्कार वा सम्मान प्राप्त गर्न सकिएला, अर्थात् कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल पनि हुन सक्ने दिन रहेको छ। मिथुन राशिको आजको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो घिउ रङ र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम शशि शेखराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रेमीसँग कुनै विशेष समारोहका बीचमा भेटघाट हुनाले आन्तरिक आनन्द र प्रसन्नता वृद्धि हुनेछ। अचानक वैवाहिक बन्धनमा बाँधिने योजना पनि बन्न सक्छ। अविवाहितहरूका लागि सहयोगको भावना पलाउने दिन रहला। कुनै महत्त्वपूर्ण काममा कसैको सहयोग गर्नुपर्ने वा परोपकारी काममा लगानी गर्नुपर्ने परिस्थिति बन्न सक्छ।
धार्मिक सामाजिक काममा समय दिनुपर्दा बाहिर अल्मलिने दिन रहेको छ, तर पनि आफ्ना कामप्रतिको लगनशीलताका कारण कारोबारमा कुनै प्रभाव पर्दैन। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो सुन्तले र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि।
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन चिन्ता, शङ्का र डरले जरो गाड्न सक्ने दिन, दिक्क लागेको दिन रहन सक्छ। बरु एकान्तमा बसेर आध्यात्मिक गतिविधिमा सहभागी बन्नुभयो भने दिन उत्तम बनाउन सकिएला। वातावरण तपाईँको विपक्षमा भएको दिन रहेको छ। आफ्नो तर्क र दायित्वप्रति सचेत भई पठन पाठनमा अझ लगाउनुहोला। जोखिम र सङ्कटले घेरिएको समय भएकाले धेरै बटुल्ने इच्छा गर्दा मूलधन गुमाउने परिस्थिति बन्न सक्छ। त्यस्तै दुराशा र महत्वाकांक्षालाई थाँती राखी संयमताका साथमा आफ्नो कामलाई निरन्तरता दिनुपर्ने दिन रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम मृत्युञ्जनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि।
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नो खुबी, क्षमता र आन्तरिक प्रतिभालाई बाहिर निकालेर प्रतिष्ठा कमाउने समय रहला। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुनाले भविष्य सुध्रनेछ। कल्पनाशीलता र भावुक बन्ने दिन रहनेछ। फाल्टु कुरामा समय बिताउनुभन्दा काममा ध्यान दिनु उचित होला। थालेको कामलाई पूर्ण गर्ने प्रयास गर्नुहोला, नत्र तपाईँको अपेक्षाहरू कमी आउन सक्छन्। पेसागत सफलताका लागि प्रयत्न गर्नु उत्तम हुनेछ। त्यसबाहेक पारिवारिक जीवन, वैवाहिक सुख र प्रेम जीवनका निमित्त केही समय छुट्याउनु पर्ने दिन रहेको छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम साम्ब सदाशिवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि।
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन बहस र विवादमा पकड भएको समय रहेको छ, तर शत्रु एवं प्रतिद्वन्द्वीहरू बलियो देखिनेछन्। तौलेर बोलेको ठिक हुनेछ। स्वास्थ्य क्षेत्र, काठपात, ढुङ्गा गिटी, मेसिनरी, ढुवानी सम्बद्ध कारोबारीले आय स्रोत बढाउन सकिएला, तर कार्यक्षेत्रमा विभिन्न चुनौती र सङ्घर्ष भने झेल्नुपर्ने हुन सक्छ। घमण्ड र जिद्दीपन त्याग्न सकेमा तर्क र बहसमा विजय प्राप्ति हुनेछ। खिसीट्युरी गर्नेसित सतर्क रहनुहोला, नत्र ठूलो कलहको वातावरण समेत सिर्जना हुन सक्ने दिन रहनेछ। तुला राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम अश्विनी कुमाराभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै प्राविधिक र सिपमूलक क्षेत्रको आकर्षण बढ्न सक्छ। ज्ञान वा अनुभव बढाएर व्यक्तिलाई अपडेट गर्न सकिनेछ। कुनै नयाँ कामको थालनी गरौँ भन्ने लागेको छ भने प्रयास गर्दा आजको दिन उत्तम रहला। बौद्धिक कौशलता अर्थात् ट्रिकको प्रयोग गरी सफलता कमाउने दिन रहेको छ। समस्यामूलक कुनै काम छन् भने सिनियर स्टाफहरू नभई जुनियर साथीहरूको सहयोग लिँदा कार्य सम्पादन हुनेछ। साथीभाइसँग रमाउन पाउँदा पनि समय बितेको पत्तो नहोला। आज व्यक्तिगत सुखका लागि लभमेटसित कुनै कुरामा अपेक्षा गरेको जाति हुनेछ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम एम सरस्वती नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यालय काममा खासै परिश्रम गर्नु पर्दैन, तर आज घर परिवारका सदस्य, नातागोता वा आफन्तको भावनालाई समेट्न सकेमा मात्र थप सन्तुष्टि मिल्नेछ। भेटघाट वा कुराकानीका निमित्त समय र स्थान छनौट गर्न निकै गोपनीयता अपनाउनुहोला।
आजको चियो चर्चो गर्नेहरूले तपाईँलाई तनाव दिन सक्छन्। परिवारमा नयाँ सदस्य वा अतिथिको आगमन हुन सक्छ। मेहनत गर्दा लक्ष्यको नजिक पुग्न सकिन्छ, तर मनमा छटपटी र कौतूहलता व्याप्त रहन सक्छ। धनुराशिको आजको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम चन्द्रमसे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन साझेदार र सहकर्मीको सुझाव फलदायी ठहरिनेछ। कामधन्दा छाडेर सामाजिक क्रियाकलापमा सक्रिय बन्न सकिएला, तथापि चुस्त दुरुस्त व्यवस्थापनका कारण बेफाइदा हुने छैन। घर परिवारभित्र कसैको पेसागत वा व्यावसायिक उन्नतिको समाचार सुन्न पाइनेछ। त्यस्तै पारिवारिक जमघट र भोज भतेरमा सहभागी बन्नुपर्ने दिन रहला। अध्ययनमा रुचि जाग्नेछ। मेहनतको राम्रो परिणाम प्राप्ति हुनेछ। उपलब्धिसँग साथीभाइ सँग चाहिँ गुरुजन र अभिभावकहरूको समेत महत्त्वपूर्ण सहयोग मिल्नेछ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ परियोजना वा काम थाल्न अनुकूल समय रहनेछ। सामूहिक क्रियाकलाप वा क्लबहरूमा सहभागी हुँदा नयाँ विचार र योजनाहरू प्रकट हुनेछन्। सुख सुविधामा वृद्धि हुनुका साथै विभिन्न सामग्रीहरूको किनमेल गर्ने र खर्च बढ्न सक्ने दिन रहला, तर खर्च बढे पनि मानसिकतामा भने यसको कुनै प्रभाव पर्ने छैन। परीक्षा, प्रतियोगिता र प्रतिस्पर्धामा विजय प्राप्ति हुनेछ। मेहनत गर्न सकेमा पठन पाठनका दृष्टिले पनि आजको दिन उत्कृष्ट दिन रहनेछ। कुम्भ राशिको आजको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम सुधाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन आत्म उन्नति र व्यक्तित्व विकासका लागि प्रयास गर्ने दिन रहनेछ। त्यस्तै घरायसी सुख सुविधा, अचल सम्पत्ति र वाहन सुखका बारेमा समेत ध्यान केन्द्रित हुन सक्छ। एक आपसमा अपेक्षित माया एवं साझेदारी कायम रहनेछ। जीवनशैली र उठबसमा परिवर्तन गर्न सके प्रेम जीवन पनि सन्तोषप्रद रहनेछ। इच्छा पूरा हुने दिन रहनुका साथै विशिष्ट व्यक्तित्व र विद्वान गुरुसित मित्रता र भेटघाट हुने समय रहेको छ। घरमा अभिभावकसित सम्पर्क गरी भलाकुसारी गरेको जाति हुनेछ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो सुन्तले र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम गम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।